विद्यार्थीहरूको पढाइ बिग्रियो, त्यो त गभर्मेन्टले जिम्मा लिनु पर्यो नि त।
माग गर्नुहोस्, आन्दोलन गर्नुहोस्, विरोध गर्नुहोस्, तर स्कुल चाहिँ बन्द नगर्नुहोस्।
काहीँ बाहिर जानु छैन अनि घरमै बस्यो, सो झ्याउ त छ।
अब रुममा चाहिँ बसेर अब बोरिङ हुँदाखेरि बाहिर अब क्लास त छैन, बाहिर निस्केर घुम्न जान्छ। अब घुम्न जाँदाखेरि एक्सिडेन्ट पनि हुनसक्छ, जे पनि हुनसक्छ।
नानी अब बिदा भएर घरमा छ, घरमा भइसकेपछि अब म पनि बाहिर निस्किने काम गर्ने भन्ने भन्दा पनि अब उसैलाई कुरेर बस्ने अथवा सँगै बस्ने साथी, एउटा साथी त चाहियो त। अझ स्कुल बिदा भएपछि त्यो बच्चाहरूलाई त बरु रमाइलो अलिअलि हुनसक्छ, यो आमाहरूलाई चाहिँ एकदमै गाह्रो कुरा हो यो यस्तो बन्द अनि बिदाहरू चाहिँ। अब यो खै अनिश्चितकाल भनेपछि अनिश्चितै जस्तो बसाइ हुने भएपछि यसले चाहिँ अर्को खाले तनाव पनि बनाउँदो रहेछ क्या। विशेष गरेर अब एसईई दिने बच्चाहरू जो छन् उनीहरूको लागि त यो झन् ठुलो समस्या भयो भन्ने लाग्छ मलाई।
एसईई आउँदैछ अनि त्यसले गर्दा चाहिँ मलाई यसो त ह्याम्पर गरिरहेको थियो, यो अब कतिन्जेल हो थाहा छैन नि त, धेरै दिनसम्म गयो भने त मलाई झन् ह्याम्पर हुन्छ बढी। अब कहिलेसम्म चल्छ यो भनेर थाहा छैन हामीलाई, सन्डे स्कुल जाने हो कि नै थाहा छैन हामीलाई। हाम्रो हुन्छ नि रुटिनै बिग्रिरहेको छ कि घरमा बसेपछि सुत्यो अनि फोन चलायो, टिभी हेऱ्यो, सक्यो नि त काम, त्यति हो नि त। अनि डेली लाइफ बिग्रिन्छ, स्टडिजलाई पनि ह्याम्पर गर्छ त्यसले। छिटो स्कुल खुलोस्, हामीले हाम्रो साथीहरू भेट्न पाऊँ, त्यही हो।
रुममा चाहिँ अहिले त काठमाडौँमा बच्चाहरूले त घुम्न यताउति एक्लै छोड्न मिलेन छ, अहिले गाह्रो नै हुन्छ। त्यही भएर रुममा एकदम बस्दा बस्दै यिनीहरू वाक्क भइहाल्छ। बिदै बिदा चलिरहेको छ अहिले, दुई तिनदेखि प्रोटेस्ट नै चलिरहेको छ, के के बिदा चलिरहेको छ। बिदामा स्टुडेन्टहरू बोरिङ नै हुन्छ क्या, त्यस्तो हुन्छ नि कि खुसी खुसी टाइपको, त्यस्तो हुँदैन। बच्चाहरूको भर हुँदैन, कुलरसँगमा पढ्न सक्छ, त्यो अलि यताउति घुम्छ धेरै क्या, त्यो अलिक ठिक भएन अहिले चाहिँ। अब स्कुल खुल्दाखेरि मस्तसँग पढ्न आउँछ। मेरो रिक्वेस्ट गभर्मेन्टसँग छ कि टिचरको प्रोटेस्टहरू अब जुन जुन जायज छ एकदमै सबै डिमान्ड पुरा गरिदिनु र छिटोभन्दा छिटो स्कुल चाहिँ हाम्रो सबै विद्यालयहरू खुला होस्।
तपाईँको आन्दोलनको माग पुरा गरेर, माग पुरा गरिसकेपछि तपाईँहरूले शनिबार, आइतबार, शुक्रबार केही भन्न पाउनुहुन्न, बिदा दिन भन्न पाउनुहुन्न, राष्ट्रिय बिदा भन्न पाउनुहुन्न। त्यसलाई पनि कभर गरेर तपाईँहरूले पढाउनुपर्छ विद्यार्थीहरूलाई भन्न चाहन्छु म।
यत्रो युवा जमातलाई डोर्याउने, बाटो देखाउने शिक्षकहरू, तपाईँहरूका मागहरू अब राम्रा छन् होला, सही होलान्, तपाईँहरू नै ढुङ्गा हान्न आउने, विरोध गर्ने भनेपछि त बच्चाहरूले पनि सरहरू त जानु भएको छ भनेर त्यो त बिस्तारै त कल्चरको रूपमा नि त विकास हुन्छ नि त। आम बच्चाहरूको भविष्य चाहिँ अनिश्चिततामा नलानुहोस् भन्छु मैले चाहिँ।